प्यालेस्टाइनको पक्षमा अमेरिकी कलेजहरूमा दैनिक जसो प्रदर्शन गर्ने क्रम बढेसँगै प्रहरीले प्रदर्शनकारीहरूमाथिको धरपकड तीव्र पारेको छ। दिन प्रतिदिन प्रदर्शन बढ्दै गएपछि लस एन्जल स्थित युनिभर्सिटी अफ साउदर्न क्यालिफोर्नियाले आगामी मे 10 का लागि तय गरिएको ग्रेजुएसन कार्यक्रम नै सुरक्षाका कारण देखाएर रद्द गरेको छ। एटलान्टाको इमोरी युनिभर्सिटीमा बिहिबार मात्रै 28 जना प्रदर्शनकारी गिरफ्तारीमा परेका थिए। एटलान्टाको इमोरी युनिभर्सिटीको प्रदर्शनमा प्रदर्शनकारीहरूले आफूहरूले प्यालेस्टाइनलाई समर्थन गरिरहेको जनाएका छन्। उनीहरूले प्रहरी तालिम केन्द्र एटलान्टाको पनि विरोध गरेका छन्। इमोरीले जारी गरेको वक्तव्यमा प्रदर्शनमा बाहिरका मानिस समेत आएर सहभागी भएको जनाइएको छ। गत हप्ता न्युयोर्क स्थित कोलम्बिया विश्वविद्यालयबाट विद्यार्थीको प्रदर्शन सुरु भएको थियो। त्यहाँका अधिकारीहरूले प्रहरीलाई खबर गरेपछि प्रहरीले 100 जनाभन्दा बढीलाई गिरफ्तार गरेको थियो। यो आन्दोलन अहिले अमेरिकाका दर्जनौं कलेजमा फैलिएको छ। कनेक्टिकट स्थित येले युनिभर्सिटीका कानून सम्बन्धी विद्यार्थी चिसाटो मामुरा राष्ट्रपति जो बाइडेन र युनिभर्सिटी प्रशासनप्रति असन्तुष्ट व्यक्त गरेका छन्। उनले नरसंहारलाई प्रवर्धन गर्ने गरी फन्डिङ र हतियार दिने कार्य भइरहेको भन्दै आपत्ति प्रकट गरे। केही जुबिस विद्यार्थीले भने आफूहरूले कोलम्बिया र अन्य युनिभर्सिटीहरूमा असुरक्षा महसुस गर्नु परेको बताएका छन्। तर कतिपय जुबिस विद्यार्थी नै प्रदर्शनमा पनि सहभागी भइरहेका छन्। कोलम्बिया युनिभर्सिटीले प्रदर्शनकारीहरूमाथि धरपकड बढाएर अधिकार सम्बन्धी पहिलो संशोधन उल्लङ्घन गरेको र परिणामस्वरूप देशका अन्य भाग र विदेशमा पनि फैलिएको अधिकारकर्मीहरूले बताएका छन्। प्रदर्शनका क्रममा न्युयोर्कको सिराकसमा करिब 100 प्रदर्शनकारीले जिनोसाइड जो भन्ने स्लोगन लिएर राष्ट्रपति जो बाइडेनलाई अभिवादन गरेका थिए। युनिभर्सिटी अफ मिचिगानमा प्रदर्शनकारीहरूले राष्ट्रपति निर्वाचनको प्राइमरीमा जो बाइडेनलाई अस्वीकार गर्न आग्रह गरेका छन्। George Town University, George Washington University र अमेरिकन युनिभर्सिटीका विद्यार्थीहरूले वासिङटन डिसीमा प्रदर्शन गरेका थिए। बोस्टनको इमर्सन कलेज, लस एन्जलको युनिभर्सिटी अफ साउदर्न क्यालिफोर्निया र युनिभर्सिटी अफ टेक्सास अस्टिनमा बुधबार 200 भन्दा बढी विद्यार्थी गिरफ्तार गरिएको थियो। ग्लोबल टेलिभिजनका लागि जुनिसा कोइराला, काठमाडौँ।